थारू समुदाय या थारू जातिका दाजुभाइ दिदीबहिनीहरू नेपालको एउटा महत्त्वपूर्ण ऐतिहासिक पृष्ठभूमि बोकेको, त्यस्तै सांस्कृतिक परम्परालाई जीवन्त राखेको समुदाय हो। त्यसकारणले थारू गाउँमा गोली चल्यो, यो ज्यादै नै गम्भीर घटना हो भन्नुभएको छ। म उहाँको भनाइमा गोली चल्यो र थारू महिलाको निधन भएको छ, यो दुःखद कुरा हो। राज्यले या सरकारले यो जाति विशेषलाई लक्षित गरेर यो गोली चल्या होइन, तर गोली चल्नु आफैमा दुःखद हो। र अरू साथीहरूले पनि यो गोली चलाउने आदेश छ छैन भन्ने पनि केही विचारहरू राख्नु भएको छ। खास गरेर बर्दियाको घटनामा दिवंगत हुनुभएको नबिना थारू यो गम्भीर क्षति हो र यो घटनाका प्रति गृह मन्त्रालयले संवेदनशील भएरै यो छानबिन समिति बनाएको छ। त्यसकारणले यसमा जो उत्तरदायी छ त्यसलाई कारवाही हुन्छ, म त्यो विश्वास दिलाउन चाहन्छु। त्यसकारणले छानबिन समिति गराउने त्यहाँको स्थानीय नागरिक र यो समुदायको पनि माग हो, त्यहाँको नागरिक समाजको पनि, त्यहाँका जनप्रतिनिधिहरूको पनि यो माग थियो र उहाँहरूले सर्वदलीय सर्वपक्षीय बैठक बसेर पनि तत्काल छानबिन समिति बनाऊ र छानबिन समितिले जुन प्रतिवेदन दिन्छ त्यो प्रतिवेदन अनुसार सरकारले कारवाही गरोस् भन्ने त्यहाँको स्थानीय जनप्रतिनिधिहरू नागरिकहरूको सबैको चाहिँ माग हो। त्यहाँले यो छानबिन समिति बनिसकेको अवस्थामा छानबिन समितिले छानबिन गर्नेछ र निष्पक्ष छानबिन गर्नेछ र छानबिन समितिको रिपोर्टको आधारमा त्यहाँ चाहिँ सरकारले निर्णय गर्नेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। त्यसरी नै घटना चाहिँ कहाँ घट्या त्यो भन्दा हुलाकी सडकमै घटना घट्या हो। त्यसमा चाहिँ हाम्रो रिपोर्ट पनि छ र त्यसमा हामी प्रष्ट पनि छौँ।